लक्ष्मी भण्डार जसले पाउनुहुन्छ, जसले पाउनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोस् ल मलाई। र जसले पाउनुहुन्छ, तपाईँहरूको लागि एकदमै ठुलो खुसखबरी हुनेछ है। आउँदो फेब्रुअरीमा अब जसले पनि पहिला फर्स्टदेखि 500 रुपियाँ थाप्नुहुन्थ्यो, उहाँहरूको 1000 रुपियाँ भएको थियो। जसले 1000 रुपियाँ थाप्थ्यो, उहाँहरूको 1200 रुपियाँ भएको थियो। तर अब आउने फेब्रुअरीको बजेटमा चाहिँ यो जुन चाहिँ 1000 र 1200 रुपियाँ छ, यो पेमेन्टलाई चाहिँ 1000लाई, 1000लाई चाहिँ 1800 रुपियाँ र 1200 रुपियाँलाई चाहिँ 2000 रुपियाँ बनाउने घोषणा हुनेछ भन्ने सुन्नुमा आएको छ र एकदमै खुसखबरी छ है। जति पनि लक्ष्मी भण्डारहरूले, अब जति पनि लक्ष्मी भण्डारको लाभ उठाउनुहुन्छ है उहाँहरूलाई एकदमै ठुलो खुसखबरी छ। र जसले एप्लाई गर्नु भएको छैन, गएर फेरि लक्ष्मी भण्डारको क्याम्प लाग्नेवाला छ है अब छिट्टै नै। झट्टैभन्दा झट्टै तपाईँहरू पनि गएर आफ्नो आफ्नो घरको चाहिँ जसले बनाउनु भएको छैन लक्ष्मी भण्डार है, उहाँहरूले चाहिँ गएर आफ्नो आफ्नो आधार कार्ड, ब्याङ्क एकाउन्ट लिएर चाहिँ एप्लाई गरिहाल्नुहोस् होला है, जति सक्दो भन्दा छिटो। र एउटा कुरा चाहिँ याद राख्नुहोस् है, जसले पनि फ्यामिलीमा अब आफ्नो फ्यामिलीमा हेल्थ कार्ड छ, त्यसमा अब त्यो हेल्थ कार्डमा एकजना जो पनि health card head of the family छ, उहाँहरूले अब लक्ष्मी भण्डार पाउँछ। र त्यसमा अब कुनै छोरी 25 वर्ष माथि छ र उसले पनि अब फेरि लक्ष्मी भण्डार एप्लाई गर्छु र म थाप्छु भन्यो भने चाहिँ त्यस्तो पाउँदैन, किनभने अलरेडी हेड अफ the फ्यामिलीले हेल्थ कार्ड बनाएर उहाँहरूले लक्ष्मी भण्डार उठाउनु हुँदैछ, पाउँदैछ पेमेन्ट भन्यो भने चाहिँ अर्को अब त्यसमै एड छ भने चाहिँ अर्कोले चाहिँ पाउँदैन है लक्ष्मी भण्डारको चाहिँ लाभ। किनभने अब एउटा फ्यामिली, एउटै फ्यामिली मेम्बरमा सबै वुमनहरूले पाउँदैन, एउटा फ्यामिली मेम्बरमा एउटा वुमनलाई मात्रै पाउँछ, एउटा घरको मान्छेलाई है। त्यही भएर चाहिँ सबैजनाले पाउँदैन। जसको अब म्यारिड भएर जानुभएको छ, उहाँहरूले चाहिँ पाउनुहुन्छ है। म्यारिड हुनेहरूले चाहिँ, जस्तो हामी म्यारिड भएर आएको छु, हामी हस्बेन्डको थ्रुले, हाम्रो हस्बेन्डको नेम छ, हामीले एप्लाई गर्नु सक्छौँ। 25 वर्ष माथि जो जो हुनुहुन्छ, उहाँहरूले एप्लाई गर्नु सक्नुहुन्छ है। र जो जो पहिला चाहिँ फर्स्ट फर्स्टमा हेल्थ कार्ड हुनेहरूको मात्रै लक्ष्मी भण्डार हुन्थ्यो, किनभने हामीले पनि एप्लाई गर्दाखेरि हेल्थ कार्ड फर्स्ट बनाउनु म्यान्डेटरी थियो, त्यसपछि मात्रै त्यसमा चाहिँ हामीले लक्ष्मी भण्डार एप्लाई गर्नु सक्थे। तर अहिले चाहिँ हेल्थ कार्ड जसको छैन भने पनि चल्छ, जसको हेल्थ कार्ड छैन उहाँहरूको पनि चल्छ। अहिले चाहिँ है डाइरेक्टली लक्ष्मी भण्डार पनि एप्लाई गर्नु सकिन्छ। अस्तिको पालि पनि हाम्रो यहाँ क्याम्प लाग्दाखेरि है, जसको हेल्थ कार्ड छैन उहाँहरूले पनि लक्ष्मी भण्डार फर्म भर्नु भएर थुप्रै मान्छेहरूले अहिले लक्ष्मी भण्डार पैसा थाप्नु हुँदैछ है, मन्थली नै एभ्री मन्थ थाप्नुहुन्छ। र मैले स्ट्याटसहरू कसरी चेक गर्नुपर्छ सबै मैले तपाईँहरूलाई प्रोसेस देखाएकै छु है। जसले लक्ष्मी भण्डार पहिला 500 र 1000 थाप्नुहुन्छ अहिले, उहाँहरूले सबैजनाले कमेन्ट गर्नुहोस् ल। र जसले एप्लाई गर्नु भएको छैन उहाँहरूले पनि कमेन्ट गर्दा हुन्छ है। सो छिटो छिटो कमेन्ट गर्नुहोस् है, कसले लक्ष्मी भण्डारको लाभ उठाउनुहुन्छ। र भिडियोमा जानकारी कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, फलो गर्नु नबिर्सिनुहोस् र सानो कमेन्ट पनि एकदमै गर्नुहोस् है। र बढ्ने नै छ भनेर चाहिँ आशा राखौँ है हामी सबैजना। नेक्स्ट आउने फेब्रुअरी बजेटमा चाहिँ अब एनाउन्समेन्ट हुन्छ भनेर चाहिँ सुन्नुमा आएको छ र होस् है। र छिट्टै छिट्टै म तपाईँहरूलाई नेक्स्ट जानकारी पनि दिनेछु, त्यसको लागि चाहिँ फलो गरेर चाहिँ एकदमै राख्नुहोस् है मेरो पेजलाई है। So see in the next video, bye bye.